जिन्दाबाद।
जिन्दाबाद।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो
सङ्घर्ष गरौँ, सङ्घर्ष गरौँ।
नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद। नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद। क्रान्तिकारी युवा लिग नेपाल जिन्दाबाद। क्रान्तिकारी युवा लिग नेपाल जिन्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। भ्रष्टाचार प्रतिक्रियावादी सरकार खारेज गरौँ।
अगाडि जाम सर, अगाडि जाम।
बिचमा अलिकति लाइन।
परियोजना खारेज गर। एफसीसी परियोजना खारेज गर।
क्रान्तिकारी माओवादी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू लाल सलाम।
लाल सलाम, लाल सलाम।
लाल सलाम।
महान जनयुद्ध जिन्दाबाद। महान जनयुद्ध जिन्दाबाद। वीर शहीद अमर हुन्। वीर शहीद अमर हुन्। नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद। स्थापना गरौँ। सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ। सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ। संसदीय व्यवस्थालाई तत्काल खारेज गर। संसदीय व्यवस्थालाई तत्काल खारेज गर। संसदीय व्यवस्थालाई तत्काल खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको क्रान्तिकारी युवा लिग नेपाल जिन्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। वर्तमान प्रतिक्रियावादी सरकार खारेज गरौँ। सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ। सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। एमसिसी सङ्घीयता तुरुन्त खारेज गर। एमसिसी सङ्घीयता तुरुन्त खारेज गर। एमसिसी सङ्घीयता तुरुन्त खारेज गर। भारतीय सेना तरितरी छोडो। मजदुरका लागि कामको ग्यारेन्टी र उचित वेतनको व्यवस्थामा।
बाटो कुन भयो?
मजदुरका लागि कामको ग्यारेन्टी र उचित तलबको व्यवस्थामा। मजदुरका लागि कामको ग्यारेन्टी र उचित तलबको व्यवस्थामा। महिला हिंसा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको अधिकारको ग्यारेन्टी गर। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको अधिकारको ग्यारेन्टी गर। उत्पीडित वर्ग
यो मर्स्याङभित्र छिर्न नदिउँ है।
तयारीमा अघि बढौँ। महान जनयुद्ध दिवस जिन्दाबाद। महान जनयुद्ध दिवस जिन्दाबाद। महान जनयुद्ध दिवस जिन्दाबाद। वीर अमर शहीदहरू लाल सलाम। वीर जिन्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। वर्तमान प्रतिक्रियावादी सरकार खारेज गरौँ। वर्तमान दलाल तथा प्रतिक्रियावादी सरकार। प्रधानमन्त्रीको प्रतिक्रियावादी कदम मुर्दाबाद। वर्तमान प्रतिक्रियावादी सरकार खारेज गरौँ। क्रान्तिकारी युवा लिग नेपाल जिन्दाबाद। क्रान्तिकारी युवा लिग नेपाल जिन्दाबाद। नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद। नेकपा क्रान्तिकारी। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद। वर्तमान प्रतिक्रिया सरकार खारेज गरौँ। वर्तमान प्रतिक्रियावादी सरकार खारेज गरौँ। वर्तमान प्रतिक्रिया सरकार खारेज गरौँ। सङ्घीय जनगणतान्त्रिक।
तान्त्रिक सरकारको स्थापना गर। संघीय जनगणतान्त्रिक सरकारको स्थापना गर। संघीय जनगणतान्त्रिक सरकारको स्थापना गर। संघीय जनगणतान्त्रिक सरकारको स्थापना गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर। एमसिसी सम्झौता तुरन्त खारेज गर। एमसिसी सम्झौता तुरन्त खारेज गर। भारतीय सेना कालापानी छोड। भारतीय सेना कालापानी छोड। भारतीय सेना कालापानी छोड। भारतीय सेना कालापानी छोड। ऐतिहासिक महान जनयुद्ध जिन्दाबाद। ऐतिहासिक महान जनयुद्ध जिन्दाबाद। प्रतिक्रियावादी संसदीय व्यवस्था खारेज गरौँ। दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था खारेज गरौँ। दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था खारेज गरौँ। दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था खारेज गरौँ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद। क्रान्तिकारी युवा लिग नेपाल जिन्दाबाद। क्रान्तिकारी युवा लिग नेपाल जिन्दाबाद। प्रधानमन्त्रीको प्रतिगामी कदम मुर्दाबाद।
प्रतिक्रियावादी सरकार खारेज गरौँ। वर्तमान प्रतिक्रियावादी सरकार खारेज गरौँ। सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ। सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ।
पराजित भइकन पनि यो क्षणिक मात्र हुन्छ, सापेक्ष मात्र हुन्छ, तर जित भनेको निरपेक्ष हुन्छ र जित नै ध्रुव सत्य हो सर्वहारा वर्गको निम्ति भन्ने म विषय राख्न चाहन्छु। आदरणीय जनसमुदाय, आज यो कार्यक्रम गर्दै गर्दा काठमाडौँमा एउटा प्रतिस्पर्धा छ कि कतिपयले भन्ने गरेका छन् पञ्चरालीहरू भइरहेका छन्, मान्छेलाई किनेर 1050मा किनेर पुलाउहरू खुवाएर मासु भात खुवाएर जनतालाई ल्याउने प्रक्रियाहरू सुरुवात भएको छ र उनीहरूले बकैदा बकैदा कार्यक्रमहरूमा भन्ने गरेका छन् यो टेलर हो भनेर चाहिँ उनीहरूले भने। चाहे चाहिँ कठपुतलीहरू, हामीले यो दुईटा कठपुतली चाहे चाहिँ प्रधानमन्त्रीको नाममा होस्, चाहे चाहिँ जनयुद्धलाई धोका दिने नेतृत्वको रूपमा होस्, दुईटै कठपुतलीहरू हुन्। जनताले कहिलेकाहीँ कठपुतली नाच हेर्नका निम्ति धेरै जनताहरू सडकमा उत्रने गर्छन् र त्यही कठपुतलीको नाचहरू अहिले हेरिरहेका छन्, हामीले देखेका छौँ। फेरि त्यो कठपुतलीको नाच धेरै समय टिक्दैन, एकैछिन रमाउँछन् र त्यो कठपुतलीको नाच पश्चात वास्तविक जनताको आन्दोलन सुरु भएपछि ती जनताले, वर्ग क्षेत्र लिङ्गका जनताले क्रान्तिकारी युद्धलाई, क्रान्तिकारी आन्दोलनलाई चाहिँ साथ दिएको इतिहास हामीसँग छ। यसर्थ उनीहरूको टेलर भन्नुहोस्।
देखेको सपना भनेको नेपाललाई आमूल परिवर्तन गर्ने, यो देशमा रहेको प्रतिक्रियावादी सत्ता त्यतिखेर 52 सालको वरिपरि पनि हामी देख्छौँ सांसदहरू किनबेच हुने गर्थ्यो, सरकारहरू ढल्थे फेरि बन्थे, फेरि ढल्थ्यो फेरि बन्थ्यो, भ्रष्टाचार तस्करी त्यो देश वास्तवमा आजित भइसकेका थिए, जनताहरूले दुःख पाएका थिए। त्यसो हुँदाखेरि नेपालमा संसदीय व्यवस्था अभाव सिद्ध भयो, विश्वभरि अभाव सिद्ध भएको संसदीय व्यवस्था अभाव सिद्ध भयो र यो संसदीय व्यवस्थाबाट देश र जनताको उँभो लाग्ने छैन। त्यसो हुँदाखेरि हामीले महान जनयुद्ध सुरु गर्दाखेरि नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेर जनगणतन्त्र स्थापना गर्ने अथवा जनवादी सत्ता, नयाँ जनवादी सत्ता स्थापना गर्ने भनेर हामीले जनयुद्ध सुरु गरेका थियौँ। र जनयुद्ध सुरु गर्दाखेरि हामीले हाम्रो झन्डालाई जबसम्म हामीले देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दैनौँ अथवा नयाँ जनवादी व्यवस्था हामी स्थापना गर्दैनौँ, त्यो बेलासम्ममा हाम्रो झन्डा झुक्ने छैन भनेर हामीले भनेका थियौँ। र जनयुद्ध एक हिसाबले आगोको झिल्का भरभराउँदो ढङ्गले डढेलो लाउँदै गयो, ठुलो ढङ्गबाट चाहिँ यो जनयुद्ध अगाडि बढ्यो, देशैभरि यो जनयुद्ध फैलियो। हाम्रा नेपालका महान सपुतहरू हजारौँ हजार शहीद भए, बेपत्ता भए र यो क्रममा हामीले झन्डै झन्डै 80% भूभागहरू हाम्रो कब्जामा लिएका पनि थियौँ।
दाइ माथि माथि, दाइ माथि, जोरदार ताली पिटिराखौँ। एकचोटि सम्पूर्ण कमरेडले आफूसँग भएको झन्डाहरू सङ्घर्षको रूपमा फरफराउनको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कमरेडलाई झन्डा फरफराइदिनु होला। धन्यवाद कमरेडहरू। अब यो कार्यक्रमलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुनको निम्ति प्रमुख अतिथि लगायत आदरणीय जनसमुदाय।
न्यायप्रेमी जनसमुदायहरू, सर्वप्रथम त यहाँ उपस्थित नेकपा क्रान्तिकारी माओवादीका महासचिव कमरेड, ड्यासमा उपस्थित अन्य अतिथि कमरेडहरू, त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुहुने आदरणीय कमरेडहरू, आदरणीय जनसमुदायहरू, विद्यार्थी साथीहरू, विभिन्न बौद्धिक सर्कलका मित्रहरू र सबैमा सर्वप्रथम म क्रान्तिकारी युवा लिग 3 नम्बर प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
सम्बद्ध हामी बुद्धिजीवी, सल्लाहकार समिति, जनवर्गीय सङ्गठन, पार्टी स्वयंले हामीले के भनेका छौँ भनेदेखि देशमा प्रतिगमन पुस 15 गतेदेखि होइन, यो चाहिँ धेरै अघिदेखि चाहिँ प्रतिगमन छाएको छ। जुन दिनमा जनयुद्धमा लडेका ती चाहिँ तपाईँको जनमुक्ति सेनाहरू नेपाल सेनामा समायोजन गरियो, जुन दिन जनमुक्तिका सेनाहरूले प्रयोग गरिएका हतियारहरू सरकारलाई युएन मिसनद्वारा चाहिँ तपाईँको एउटा कन्टेनरमा बुझाइयो, त्यही दिनदेखि नेपालमा फेरि चाहिँ तपाईँको प्रतिगमन सुरु भएको भन्ने हाम्रो त्यो खालको थम्याइ छ। त्यस कारणले गर्दाखेरि अहिले देशमा प्रतिगमन छाएको छ। प्रतिगमनले यस अघिका सबै आन्दोलनहरूले, जनयुद्धले जुन किसिमको एउटा चाहिँ उपलब्धिहरू प्रदान गरेका थिए ती सबै खोसिएका छन्। हाम्रा हक अधिकारहरू कटौती भएका छन्, खोसिएका छन्। यहाँ चाहिँ तपाईँको जनआन्दोलनबाट प्राप्त भएका हाम्रा चाहिँ तपाईँको सङ्घीयता, हाम्रो चाहिँ तपाईँको गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता सबै कुराहरू चाहिँ खोसिएका छन्। त्यसलाई अहिलेको प्रतिगामी संविधानले केही हदसम्म सुनिश्चित गरेको थियो, त्यो पनि चाहिँ तपाईँको अहिले खोसिएको छ। त्यसको व्यवहारिक अनुभूति हामीले गर्न सकेका छैनौँ, गर्न पाएका छैनौँ। र हाम्रा सबै चाहिँ तपाईँको एउटा जनतन्त्रका जनजीविका सवालहरू झन्भन्दा झन् जटिल बन्दै गइरहेका छन्।
अहिले राष्ट्रियता र राष्ट्रिय स्वाधीनताका मुद्दाहरू चर्को रूपमा उठिरहेका छन्। हाम्रो राष्ट्रियतामाथि, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि विदेशको चाहिँ हस्तक्षेप बढिरहेको छ। एमसिसी जस्ता राष्ट्रघाती सन्धिहरू, राष्ट्रघाती यहाँका चाहिँ परियोजनाहरू यहाँ लागू गरेर नेपाललाई फेरि एउटा विदेशी शक्ति राष्ट्रहरूको चलखेल गर्ने रणभूमि बनाउने यहाँ चाहिँ तपाईँको त्यो खालको नियोजित त्यो चलखेलहरू षड्यन्त्र भइराखेको छ।
यो जनयुद्ध उत्पीडित वर्गका निम्ति, महिलाहरूका निम्ति, उत्पीडित समुदायहरूका निम्ति यो जनयुद्ध के थियो भन्ने कुरा स्मरण गर्न जरुरत छ। वास्तवमा नेपाली जनयुद्ध नेपालका महिलाहरूको निम्ति पितृसत्तात्मक सामन्ती दासता र जन्जिरहरूले बाँधिएका महिलाहरूको निम्ति नेपाली जनयुद्ध एउटा ऊर्जा र तागत थियो। सामन्तवादले सिर्जना गरेका सामन्तवादी संस्कृतिभित्र धार्मिक, सांस्कृतिक, आर्थिक धरातलभित्र बाँधिएका महिलाहरूलाई क्रान्तिको निम्ति उत्प्रेरित गर्ने एउटा तागत, एउटा ऊर्जा र साँच्चै बलिदान गर्नको निम्ति नायिकाहरू निर्माण गर्ने एउटा त्यस्तो शक्ति थियो जनयुद्ध। हिजो पितृसत्तात्मक सामन्ती संस्कार समाजले निरीह, अबला र कमजोर भनेका महिलाहरूलाई युद्धको अग्रभागमा रहेर पिठ्युमा बच्चा बोकेर युद्धका मोर्चाहरूमा सशक्त ढङ्गले लड्न सक्ने नायिका निर्माण गर्ने थियो जनयुद्ध। यो जनयुद्धले नेपालमा आवाजविहीन बनाइएका दलितहरू, उत्पीडित मुस्लिम समुदायहरू, उत्पीडित जाति जनजातिहरू, सम्पूर्ण अवसरबाट वञ्चित भएका युवाहरू, पछाडि पारिएका पङ्क्तिहरूलाई अग्रभागमा आएर आफ्ना विषयहरू लड्न सक्ने, आफ्ना विषयहरू मुखारित गर्न सक्ने त्यस्तो तागत, त्यो ऊर्जा थियो जनयुद्ध। 75 श्रावणमा जति बेला निर्मला पन्तको पश्चिममा बलात्कार भयो, त्यो बलात्कारको घटनादेखि आजसम्म आइपुग्दा यही सरकारी निकायहरूले सङ्कलन गरेका तथ्याङ्कहरूमा पनि हेर्ने हो भने 3350 जना महिला बालिकाहरू सामूहिक अथवा चाहिँ एकल बलात्कारका शिकार भएका छन्। त्यो बलात्कारका घटनाहरूलाई दबाउनको निम्ति धन्नै 100 भन्दा बढी महिलाहरूको निर्ममतापूर्वक हत्या गरिएको छ। भर्खरै मात्रै बर्दियाको चाहिँ सिमानामा रहेकी बालिकालाई, 12 वर्षीय बालिकालाई 11 जना चाहिँ नरपिचासहरूले सामूहिक बलात्कार गरेर हत्या गरेर जलाएर त्यो चाहिँ अनुहार समेत नचिनिने बनाएर फ्यालिएको स्थिति छ। भागीरथी भट्ट, सम्झना कामी, 6 वर्षीय बालिका खातुनको घटनासम्म आइपुग्दा आङ पनि जिरिङ्ग हुने स्थितिमा आज हामी यहाँ उभिएका छौँ। साँच्चै आज कसैलाई क्रान्ति चाहिएको छ, साँच्चै कसैलाई युद्ध चाहिएको छ, आज साँच्चै कसैले हतियार बोक्न पर्ने स्थिति छ भने त्यो हाम्रा छोरीहरूको रक्षाको निम्ति, हाम्रा महिलाहरूको, दिदीबहिनीहरूको रक्षाको निम्ति हतियार पठाउनु पर्ने स्थिति छ। हामीले छोरीहरूलाई स्कुल पठाउँदा घरदेखिबाट नै कलम र कापी किताबका बिचमा चक्कु खुकुरी राखेर स्कुल पठाउनु पर्ने स्थितिको निर्माण कसले गरिराखेको छ? यो दलाल प्रतिक्रियावादी व्यवस्थाले आज बलात्कारीहरू निर्माण गर्दैछ। तपाईँ यो समाजले बलात्कारीहरू आफै जन्माउँदैछ, त्यसको उदाहरण दिनपछि दिनका घटनाहरूले पुष्टि गर्दैछ।
जनयुद्ध दिवसले हामीलाई कहाँ लान, कहाँ प्रेरित गरेको छ, जनयुद्धले हामीलाई कहाँ केन्द्रित गर्दछ भन्दाखेरि हामी नयाँ जनवादी व्यवस्था कायम गरेर नेपालको उत्पीडन, नेपाली जनजातिहरूको आम उत्पीडित जनसमुदायको उत्पीडनको बाटो रोजेको, त्यो उत्पीडनको बाटो मुक्ति नयाँ जनवादी व्यवस्थामा छ। त्यो कारणले त्यो यात्रामा हामी उभिएका छौँ र यो महान यात्रामा हामी यो किताबमा छौँ, न कि प्रचण्ड माधवको किताबमा छैनौँ हामी, न कि हामी केपी ओलीको किताबमा छैनौँ, न कि राजावादीको किताबमा छैनौँ। हामी यो किताबमा, यो मानेमा छौँ, यो मानेमा हामी सही छौँ। र हामीले यहाँनिर के बुझ्नु जरुरी छ भने नेपाली युवाहरू त्यहाँ बसेर त्यो किताबमा उभिएर नेपाली जनताको अधिकार सुनिश्चितवाला हुनेवाला छैन। रामकुमारी झाँक्रीले बोल्न देऊ भनिराखेका छन्। हिजो यहीँनिर हामीलाई दमन हुँदाखेरि, हाम्रा आवाजहरू कुण्ठित हुँदाखेरि रामकुमारी झाँक्री कहाँ थियो? हिजो ट्याङ्कीका ट्याङ्की पानी पैसा राख्ने मान्छेहरू मन्त्री हुँदाखेरि रामकुमारी झाँक्री के गर्दै थियो? यो संसदीय व्यवस्थाको विरुद्धमा बोल्दै गर्दाखेरि, यो संसदीय व्यवस्थाको विरुद्धमा बोल्ने प्रचण्ड अहिले सूर्य चिन्ह खोज्दैछन्। ती सूर्य चिन्ह को पछाडि अबका युवाहरू लाग्ने कि नलाग्ने? 26औं यो जनयुद्ध दिवसले यहाँनिर इङ्गित गर्छ। अब जनमुक्ति सेना कहाँ लाग्ने? प्रचण्डतिर लाग्ने या केपी ओलीतिर लाग्ने या यतातिर लाग्ने? कि त काट गर्ने बेला भएको छ। त्यो कारणले यहाँतिर लाग्नुपर्ने नेपाली जनताको अधिकारहरू, युवा बेरोजगारको समस्या हल गर्नका लागि यतातिर लाग्नुपर्ने अवस्था अहिले आएको छ।
शहीद बेपत्ता योद्धा परिवार समाजको तर्फबाट मैले यहाँहरूलाई भन्नुपर्दा आजको दिन भनेको एउटा उत्सवको दिन हो। हामी क्रान्तिकारीहरूको निमित्त, हामी वीरहरूको निमित्त, परिवर्तनकामीहरूको निमित्त 52 साल फागुन 1 गते महान जनयुद्धको घोषणा भएको दिन। त्यसैले हामी प्रत्येक वर्ष उत्सवको रूपमा यसलाई मनाउने गर्छौँ र हामीले उत्सव मनाइरहेका छौँ। एउटा लक्ष्य हाम्रो त्यही थियो र त्यही छ र हुने गर्छ। अर्को लक्ष्य भनेको हामीले महान जनयुद्धको दौरानमा जुन तवरबाट जनयुद्धको सुरुवात भएको थियो र हामीले 10 वर्ष युद्ध लड्ने क्रममा 17,000 भन्दा बढी महान योद्धाहरूले रगत बगाए र हजारौं योद्धाहरू अहिले पनि बेपत्ता अवस्थामा हुनुहुन्छ र हजारौं साथीहरू घाइते जीवन लिएर बाँचिराख्नु भएको छ। र यो देशमा त्यति मात्रै होइन, ती महान योद्धाहरूको बलिदानबाट हामीले 240 वर्षदेखि यो देशमा सत्ता सञ्चालन गरेर बसेको सामन्ती राजतन्त्रलाई समाप्त गरेर यो देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। हामीले त्यसको समीक्षा गर्नको निमित्त पनि हामी यहाँ उपस्थित भएका छौँ। दोस्रो कुरा, तेस्रो कुरा के हो भने ती महान योद्धाहरूले जुन रगत बगाएका थिए र तत्कालीन नेकपा माओवादीले जुन प्रतिबद्धता जाहेर गरेको थियो र यो देशमा नयाँ जनवादी क्रान्तिलाई पुरा गर्दै वैज्ञानिक समाजवाद र साम्यवादको लक्ष्यमा पुग्ने अठोटका साथ बन्दुक उठाएको थियो। तर 10 वर्षको अवधिमा हामीले जे जस्ता उपलब्धिहरू अहिले हासिल गरेका छौँ, तर त्यति बेलाको नेतृत्व गर्ने प्रचण्ड र बाबुरामहरूले गद्दारी गरिसकेपछि आज यो लोकतान्त्रिक गणतन्त्रले जुन तवरबाट नेपाली जनताका हक हित र अधिकार 10 वर्षको जनयुद्धको क्रममा हामीले प्राप्त गरेका अधिकारहरू जसरी आज खोसिँदै गएर प्रतिगमन को एउटा चङ्गुलमा फसिराखेको छ यो देश हो। हामी अब ती महान योद्धाहरूले बगाएको रगत खेर जान नदिनको निमित्त ती महान शहीदहरूले जुन तवरबाट आफ्नो छातीमा गोली थापेर यो देशलाई मुक्त गराउनुको निमित्त अगाडि बढेका थिए, ती महान योद्धाहरू जो के हो त भन्दाखेरि दुश्मनले जस्तो सुकै यातना दिए तापनि बेपत्ता अवस्थामा रहेर उनीहरूले आफ्नो जीवन समाप्त गरेका थिए। ती महान योद्धाहरू जसले गोली थापेर जो घाइते जीवन बिताएका थिए, अहिले यहाँ आएर फर्केर हेर्दाखेरि जुन तवरबाट हाम्रा अधिकारहरू खोसिएका छन् र हामीले प्राप्त गर्ने भनेर तत्कालीन नेकपा माओवादीले उठाएको जुन आवाज हो, जुन खालको लक्ष्य हो, त्यो पुरा भएको छैन। त्यसैले आजको दिनमा हामीले त्यसलाई पुरा गर्ने अठोटका साथ हामी यहाँ उपस्थित भएका छौँ।
तिर्ने दिनको रूपमा स्थापित भएको छ। यो विभिन्न रूपबाट मानिसहरूले आफ्ना एङ्गलहरूबाट, आफ्ना दृष्टिकोणबाट व्याख्या गर्लान्, विचार गर्लान्, तर फागुन यो 1 गते नेपालको इतिहासमा अत्यन्तै एउटा चाहिँ महत्त्वपूर्ण दिनको रूपमा स्थापित भएको छ। र यो दिन आजभन्दा 26 वर्ष पहिले अथवा 52 सालको फागुन 1 गते जनयुद्ध सुरु भएको दिन हो। र त्यो दिन यहाँहरू सबैले हेर्नुभयो होला, एउटा पोस्टर टाँसिएको थियो देशव्यापी रूपमा। त्यहाँ के भनिएको थियो भन्दाखेरि नयाँ जनवादी गणतन्त्र स्थापना गर्नको लागि महान जनयुद्धको बाटोमा अगाडि बढौँ भन्ने लागेको थियो। र त्यसको प्रष्ट उद्देश्य के थियो भन्दाखेरि जनयुद्धको उद्देश्य भनेको नयाँ जनवादी गणतन्त्र स्थापना गर्नको लागि त्यो युद्ध गरिएको थियो। आज हामीले मार्च पासमा नारा लगायौँ, सङ्घीय जनगणतन्त्र स्थापनाको लागि सङ्घर्ष गरौँ। हामीले ब्यानरमा लेखेका छौँ, सङ्घीय जनगणतन्त्र स्थापनाको लागि सङ्घर्ष गरौँ। यो कुराले के बताउँछ भने त्यो जुन उद्देश्यको लागि जनयुद्ध सुरु गरिएको थियो त्यो उद्देश्य प्राप्त भएको छैन।
यो अवसरमा हामीले जनतालाई के सन्देश दिन खोजेका छौँ भने जनयुद्धको विरुद्ध ठुल्ठुला विश्वासघात भए, गद्दारी भए, जनयुद्धको दुरुपयोग भयो, जनयुद्धलाई भजाएर धेरै अवसरवादीहरूले फाइदा उठाए र उनीहरूले यो जनयुद्धलाई बदनाम गर्नको निम्ति थुप्रै हरकतहरू पनि गरे। तर म के भन्छु भने जनयुद्ध कहिल्यै पनि मर्ने छैन, जनयुद्धका उपलब्धिको रक्षा हुनेछ र नेपालका क्रान्तिकारी र नेपाली जनताले जनयुद्धको रक्षा गरेर छाड्नेछन् र नेपालमा फेरि अर्को जनक्रान्तिको उद्घोष हुनेछ भन्ने म यहाँबाट भन्न चाहन्छु। यो अवसरलाई धेरै दुरुपयोग भएको छ। खास गरेर जनयुद्धलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि बजाउने अवसरवादीहरू त्यहीँभित्रबाट पैदा भए। एउटा पत्रिकाले लेखेको थियो, मलाई राम्रै लाग्यो त्यो शीर्षक, जनयुद्धको ओली जनयुद्धको पक्षमा र त्यसको बदला प्रचण्डले सूर्य पाउने भनेर लेखेको। अब जनयुद्ध चाहिँ प्रचण्डले भनाइको मतलब जनयुद्ध प्रचण्डले ओलीलाई बुझाइदिए उनले, र त्यसको बदला उनले के भिख मागिरहेछन् भने मलाई सूर्य देव ओली भनेर भनिरहेछ। सूर्य चिन्ह पाएपछि भयो ओली। त्यो चुनाव चिन्ह चाहिँ एमाले चुनाव जितेको सूर्य चिन्ह पाएपछि जनयुद्ध त्यसैमा बिक्री गरे। र अहिले आएर यहाँ जनयुद्धमा लडेका पहिलेका योद्धाहरू, भूतपूर्व योद्धाहरूलाई ओलीले बालुवाटार बोलाएर के कुरा गर्यो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। एक राति जनयुद्धका चाहिँ बिजोग भएर बसेका योद्धाहरू, जो चाहिँ योद्धाहरूको बलमा चाहिँ प्रचण्ड चाहिँ दुई दुई पटक प्रधानमन्त्री बने, तर उनको विषयमा उनले कहिले पनि सोचेन। ती त्यस्ता खालका योद्धाहरूको एउटा ग्रुपलाई जम्मा गरेर ओलीले बिचरा भनेछन्, तपाईँहरूको लागि गर्दिनँ त म पो हुन् त, मान्छे चिन्नु भएन, प्रचण्डले त सबै कुरा बिर्स्यो, तपाईँको लागि म गर्छु भनेर भनेछ। अनि तिनै मध्येका एकजनाले, मैले हिजो मात्रै केही जनमुक्ति सेनाका साथीहरूसँग भेट भएको थियो, उनले भनेछन् प्रचण्ड भन्दा त हाम्रो लागि त ओली नै राम्रो भएछ, ओलीतिर मिल्न जाउँ भनेछ। त्यहाँसम्मको दुर्दशा कसले गर्यो त भन्दा त्यही जनयुद्धको कुनै समयमा नेतृत्व गर्ने विश्वासघातीहरूले गरे र जनयुद्धलाई बदनाम गर्ने कोसिस गरे। तर उनीहरूले याद गर्नुपर्ने कुरा के हो भने जनयुद्ध त्यसै सिद्धिनेवाला छैन। हो, जनयुद्धमा हामीले धक्का खाएकै हो। हामीले नेपालको जुन ग्रामीण इलाका हो, 80% ग्रामीण इलाकामा जनसरकार स्थापना गर्ने जनयुद्ध हामीलाई यही ओली हो। जनयुद्धको हामीले घोषणा गर्दाखेरि के भनेर किनले खिसी टेउरी गर्थे भने गुलेली हान्ने ढङ्ग छैन, सेना बनाउने रे यिनले भनेर भन्ने यही ओली। तर सारा संसारको अगाडि संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको 11,400 सेना त हामीले निर्माणै गऱ्यौँ। र यो देशको चाहिँ अर्को महाराजा बन्न उनले सपना देखेका छन्। त्यसकारण त्यो चाहिँ प्रतिगमनतिर जान्छ। के हामीले अब प्रतिगमनको पक्षमा उभिने? होइन। अब प्रचण्ड र माधवले के भन्छन् भने त्यही संसदको पुनर्स्थापना गर्ने भनेर भन्छन्। यही हो अहिलेको क्रान्तिकारी धार भनेर भन्छन्। के त्यसले चाहिँ हुन्छ त नेपालमा? त्यसले केही गर्छ त? संसदको पुनर्स्थापना हुनु भनेको के हो? पुस 14, पुस 4 गतेतिर फर्किनु हो। पुस 4 गतेसम्म त त्यही संसद छँदैछ। हद्द हुँदाखेरि त्यही फर्किने नै हो। त्यो त्यही संसद, यो त्यही संसद हो जसले ओलीलाई प्रधानमन्त्री बनाए, ओलीलाई प्रधानमन्त्री बनाउने संसद फिर्ता गरेर नेपालमा क्रान्ति हुन्छ? हुँदैन, त्यो पनि सम्भव छैन। अब अदालतले फैसला गर्ने काङ्ग्रेसको लाइनमा जाने हो भने अदालतले फैसला के गर्छ? कि त पुनर्स्थापना गर्छ कि चाहिँ ओलीको चुनावलाई ठिक भनिदिन्छ। त्योभन्दा तेस्रो फैसला त गर्न सक्दैन उसले। त्यसैले गर्दाखेरि जनताहरू रणभुल्लोमा परेका छन् अहिले। के गर्ने त अब? एकदम जनतामा अलमल छ। त्यसकारण अब हामीले भन्नु पर्यो अब जनतालाई, हाम्रो लागि यो अवसर आएको छ। हाम्रा कुराहरू जनताले अहिले किन सुनेका छन् भने जनतामा अलमल छ। यो यसबाट समाधान कसरी निक्लेला भन्ने जनता बुझ्न चाहन्छन्। त्यसकारण हाम्रो प्रष्ट धारणा छ। हामी के भन्छौँ भने यो तिनटै चाहिँ नेपालको लागि विकल्प होइन। नयाँ निर्वाचन पनि विकल्प होइन, पुनर्स्थापना पनि विकल्प होइन, रामशाह पथबाट प्रजातन्त्र आउँछ भन्ने पनि विकल्प होइन। विकल्प भनेको के हो भने यो तिनटैको विकल्प भनेको यो अहिले जुन चाहिँ असफल भएको छ, त्यो के असफल भएको? धेरैले के भन्छन् भने ओली चाहिँ निरङ्कुश भयो, ओली चाहिँ तानाशाह भयो, ओलीको गल्तीले गर्दाखेरि यो चुनाव सारा बिग्रियो भनेर ओलीलाई दोष दिन्छन्। ओलीको दोष त हो, ओलीले ठुलो अपराध गरेका छन् जनताका विरुद्ध, त्यो कुरा सही हो। तर के त्यो ओलीको कारणले मात्रै यो भएको हो नेपालमा? होइन, एकजना व्यक्तिको कारणले मात्रै त्यो हुन सक्दैन। त्यसकारण यो व्यवस्थाको त्रुटि हो।
सबभन्दा पहिलो कुरा त हामीले यो महान जनयुद्धको 26 वर्षको अवसरमा यो 26वटा पानसमा दीप प्रज्वलन गर्यौँ। यसको विशेष अर्थ र महत्त्व छ। यसले के भन्छ भने जनयुद्धको ज्योति, जनयुद्धको बत्ती निभेको छैन, जनयुद्धको झन्डा गिरेको छैन, जारी छ, क्रान्ति जारी छ भन्ने यसले उद्घोषण गर्छ। त्यसकारणले हामीले यो 26 वर्षको अवसरको जुन एउटा क्रान्तिको ज्वाला हो त्यसलाई दीप ज्योतिमा अभिव्यक्त गरेर साथीहरूले, आयोजक साथीहरूले जसरी कार्यक्रम राख्नुभयो त्यसको निम्ति र आजको यस कार्यक्रममा युवा कमरेडहरू लगायतका साथीहरूको जुन एउटा उपस्थिति गराइयो त्यस निम्ति म 3 नम्बर प्रदेशको पार्टी कमिटीलाई केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब मैले भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने पूर्ववक्ता साथीहरूले धेरै कुरा राखिसक्नुभयो। 10 वर्षको अवधिमा हामीले नेपालमा रूपान्तरणको लागि नेपालमा नयाँ जनवादी गणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवादतर्फ अगाडि बढ्नका लागि भनेर एउटा महान जनयुद्धको अभियान छेड्यौँ। र 10 वर्षको अवधि छोटो अवधि हो र यो अवधिमा हामीले जनताहरू, मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतका जनताहरूको विश्वास जित्न सफल भयौँ र देशका विशाल भूभागहरूमा हामीले आधार इलाकाहरूको निर्माण गऱ्यौँ। त्यस अवधिमा हामीले 7 डिभिजन जति जनमुक्ति सेना बनायौँ र विश्वलाई सगरमाथाको देशबाट एउटा क्रान्तिको महान सन्देश दियौँ। र हामीले वास्तवमा भन्ने हो भनेदेखि जुन 10 वर्षसम्म लड्यौँ त्यो नेपाली क्रान्तिको निम्ति मात्र नभएर विश्व क्रान्तिको निम्ति पनि एउटा महान ऐतिहासिक उद्घोष थियो कमरेडहरू। तर दुःखको कुरा, पार्टीभित्र पैदा भएको दक्षिणपन्थी अवसरवादले, संशोधनवादले धोका दियो र हामीले आफ्नो लक्ष्य पुरा गर्न सकिएन। तैपनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व जस्ता जुन आंशिक उपलब्धि भएका छन् ती महान जनयुद्धका उपलब्धि हुन्। अहिले त्यसलाई पनि ध्वस्त पार्ने षड्यन्त्र भइरहेको छ। अहिलेको परिस्थितिको बारेमा साथीले धेरै कुरा गर्नुभयो, म धेरै कुरा गर्दिनँ। म के भन्न चाहन्छु भने अहिलेसम्म आउँदा यो संसदको प्रतिनिधि सभाको जुन विघटन गरियो त्यो बेलासम्म आउँदा संसदीय व्यवस्था टोटल्ली असफल भइसकेको छ र संशोधनवाद दुई तिहाई बहुमतको सेकी बजार्ने सरकार टोटल्ली असफल भएको छ। मजदुरका समस्याहरूको समाधान हुन सकेका छैन, किसानहरू तबाह छन्, महिलाहरू हत्या र बलात्कारका शिकार भइरहेका छन्, जनजातिहरू नाममात्रको सङ्घीयता छ, मुस्लिमहरू, मधेसीहरू, थुप्रै थुप्रै जनसमुदायका हक अधिकारहरू स्थापित हुन सकेका छैनन् र एकपछि अर्को गरी एकदम खोज्दैछन् भन्नुहोस्। न्यून वैतनिक कर्मचारीहरूका अवस्था पनि त्यही छन् भनेर भन्नुहोस्। त्यसकारणले देशको सिङ्गो जनसङ्ख्या यो सत्ता र यो व्यवस्थाका विरुद्ध, यो सरकारका विरुद्ध, संसदवादी शक्तिहरूका विरुद्ध, प्रतिक्रियावादी शक्तिहरूका विरुद्ध र संशोधनवादका विरुद्ध पनि जनतामा आक्रोश जागिरहेको छ। र यो बेला पूर्ववक्ता कमलले भन्नुभयो, शिवजीले धेरै भनिसक्नुभयो, अब विकल्प चाहिएको छ। त्यो विकल्प चाहिएको छ। अब विकल्प भनेको के हो भन्दाखेरि नेकपा क्रान्तिकारी माओवादी सहितका क्रान्तिकारी शक्तिहरू, देशभक्तहरू, सच्चा लोकतन्त्रवादीहरू, प्रगतिशील शक्तिहरू अगाडि बढेर आउनुपर्छ। हामीले त्यो प्रयास अगाडि बढाएका छौँ। हामी संयुक्त मोर्चाको प्रक्रियामा अगाडि बढेका छौँ र हामी संयुक्त मोर्चा मात्रै भर पर्नु हुँदैन। हामीले आफ्नो शक्तिलाई राम्रो तरिकाले विकसित गरेर लैजान जरुरी छ कमरेडहरू। यस सन्दर्भमा आज जुन एउटा मार्च पासमा युवा कमरेडहरूले, युवा साथीहरूले जुन उपस्थित दर्शाउनु भयो त्यसको निम्ति धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। अब युवा जाग्न जरुरी छ। अबको परिवर्तनमा युवा साथीहरू जाग्न जरुरी छ। अब हामी वैकल्पिक शक्ति बनेर अगाडि बढौँ। र आज यस वर्षको, अब म धेरै राख्दिनँ, यस वर्षको महान जनयुद्धको सन्देश भनेको के हो भने अब हामी प्रतिक्रियावादी राज्य सत्ता व्यवस्थाका विरुद्ध नेपालमा नयाँ जनवादी गणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवादतिर अगाडि बढौँ। यति भन्दै आयोजक साथीहरूलाई